हेलो गाइज, welcome छ तपाईँहरूलाई नयाँ भ्लगमा। म चाहिँ आज यो मर्निङ वाकको लागि यो साइडमा आएको थिएँ। यो चाहिँ मेरो फेभरेट साइड हो होइन। अब यो साइडमा चाहिँ घुम्न मलाई मजा आउँछ। म सधैँ यही ठाउँमा आउँछु घुम्न, एक्सर्साइज गर्न पनि त्यो साइडमा जान्छु। मेन रोड चाहिँ यता अगाडि छ, बजार चाहिँ उता अगाडि छ, अनि यता चाहिँ म। अब यिनीहरूले पनि हेर्नुहोस् त, यो गधाहरू कहाँ कहाँ खाना दिन्छ कि भनेर आउँछ होइन। बेलुका अब होटलमा जति बचेको हुन्छ म अब यिनीहरूलाई हालिदिन्छु। म त्यही भएर चाहिँ बिहान बेलुका जता खाना दिन्छ कि भनेर यो पछि पछि लगाएर हेर्नुहोस् न, यो अझै एक दुईवटा त अझै आएको छैन। यिनीहरू त पुरै ग्याङै बनाएर आउँछ कि, खाना दिन्छ भनेर ग्याङै बनाएर आउँछ क्या। यो वरिपरि हेर्नुहोस्, यो साइडमा पनि उखु लगभग खाने भइसक्यो, यो उखु लगभग खाने भइसकेको छ नि। यो साइड, यो साइड, यो पुरै साइड होइन। उखु खेती यहाँ बढी लगाइन्छ है। अनि हेर्नुहोस्, यो पुरै वरिपरि यत्रो उखु छ होइन, यति घना गोडमेल यति दामी तरिकाले गरेको छ। यो साइडको उखुको यो बुट्टा फलिरहेको छ कि उखुको, यो हेर्नु गजब छ, गजब। आमा बुवाले सानो छँदा पढ किन भन्नुहुन्छ थाहा छ? ए अरे यो र यता हेर होइन, यो त कमै हो, यो भरे हुन्छ अझ भाँडी। भित्र अर्को ठाउँमा अझै धेरै छ भाँडी, ठुलो भाँडा छ। यो आधा धोएर राखेको छ होइन। योभन्दा पनि 10 गुणा भाँडा धुनुपर्छ क्या है। उस्तै उस्तै होटलमा त अब सिधै भित्र लाउँदैन, अनि पहिला भाँडामा लाउँछ, अनि त्यहाँ पछाडि बाँकी सुरु हुने हो काम। अनि यसरी भाँडा धुनुपर्छ कि यो हालत छ अनपढ नलेखेको मान्छेको। त्यही भएर पढ लेख राम्रोसँग, आमा बुवाले भनेको मान। अहिले सानो छँदा लाग्छ, रिस उठ्छ अलिकति पढ लेख भन्दाखेरि, यो यही हो यसको फल। अनि तर उमेर जति बढ्दै जान्छ, जिम्मेवारी जति बढ्दै जान्छ, आफै थाहा हुँदै जान्छ।
बतकहरू यिनीहरू एक्लै डुल्छ। यो कालो चरो चाहिँ यिनीहरूसँग मिसिएको छ होइन। झगडा झै झगडा यिनीहरूको के भन्छ भने राम्रोसँग मिलेर बसेको छ यिनीहरू। मान्छे किन मिल्न सक्दैन? सो मेरो भिडियोलाई सबैजना like, comment, share, subscribe, comment समेन्ट के गर्नु छ गरिदिनु होला।